हेलो साथीभाइ हो, यदि तपाईँहरूको परिवार सानो परिवार छ र हप्तामा एकपल्ट सिमरायो खानु मनपर्छ भने चाहिँ मेरो आइडियाले तपाईँ रोप्नुभयो भने चाहिँ एकदम दामी सिमरायो खानु पाउनुहुन्छ है, फ्रेस। त्यो चाहिँ कसरी हो अब हेर्नुहोस्। अब यहाँ हुँदैछ, रेडी हुँदैछ। यो चाहिँ हो त्यो सिमरायो। र यहाँ चाहिँ पानी कस्तो प्रकारले आउँछ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ पानी अलिकति लिकेज छ, यी थोपा थोपा चुयो, थोपा चुहेको चाहिँ यहाँ ठोकेर चाहिँ यहाँ उछिटिन्छ यी। र अलिअलि भुइँमा चुहिएको पानी पनि यहाँ बोराबाट चाहिँ सट्टै हुँदै हुँदै चिसो हुँदै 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 यसको माटो यो यसको मुनिपट्टिबाट सट्टै लगाइदिएको छु मैले। हेर्नुहोस् है, यो बोरा चाहिँ किन लगाएको भन्दा चाहिँ बोराले चाहिँ मजाले पानी एब्जर्ब गर्छ र सट्टै मुनिसम्म पानी पुग्छ। अनि त्यहाँबाट यो चिसो टक्कै पानी यहाँ माथिबाट ढिर्के लागेको पानी, ठोकिएको पानी चाहिँ उछिटेर चाहिँ यहाँ हेर्नु त सबैमा मसिनो थोपा थोपा देख्नुहुँदैछ होला तपाईँहरूले, मसिनो थोपा थोपा यो सब हरेक पत्तामा हरेक प्लान्टमा यहाँ छ त्यो पानी। र यो अब यसलाई चाहिँ फ्रेस पानी चाहिन्छ सिमरायोलाई चाहिँ। र यो फ्रेस पानी सानो थोपा चुहिएको पानीलाई चाहिँ मैले काम लगाएको। यो चाहिँ यो ट्याङ्की राखेको त्यही 4-5 महिनामा चाहिँ त्यो बुद्धि आयो। यहाँ पानी यो चुहिन्छ, यहाँ पुरा यहाँ मुनि मुनि पुरा हिलो छ, हिलो भयो। के बुद्धि लगाउँ भन्दा चाहिँ मैले टक्कै सोचेँ यो सिमरायो यहाँ रोप्यो भने चाहिँ दामी हुन्छ भन्ने चाहिँ मैले बुद्धि लगाइहालेँ। त्यहाँबाट यो अब यो पालि यति छ, अब अर्को पालि यहाँ बढ्दैछ। र म एक्लैले गरेकोले चाहिँ हुँदैन, फेरि यहाँ छोरा पनि लागिपर्छ, हेर्नु त हो। यहाँ पनि भाइले नै कति रोपेर चाहिँ यहाँ यस्तो यहाँ पनि सिमरायो बारी हुँदैछ, यहाँ सानो बारी हुँदैछ। र उहाँ माथि बुढी पनि उता फर्केर काम गर्दैछ। र एक्लैले चाहिँ हुँदैन हुनु चाहिँ, तर यो आइडिया चाहिँ मेरो एकदम टोटल्ली मेरो आइडिया हो यो चाहिँ। यहाँ पनि देख्नुहुँदैछ होला, यो पानीहरूलाई हरेक थोपा थोपा पानीलाई युज गर्नुपर्छ। म चाहिँ अलिक पानीको दुःखको जग्गाको मान्छे हो कि, यसरी पानी थोपा थोपा चुहियो भने पुरा लोभ लाग्छ। म चाहिँ गेलिङको मान्छे हो र गेलिङ भनेपछि अलिकति पानीको दुःखै जग्गा हो। र त्यस्तो भएर चाहिँ म यहाँ छुबामा छु। छुबा भनेको चाहिँ फेरि पानी प्रशस्ति भएको पानीको स्रोत भन्छ छुबाको मिनिङै, जुन चाहिँ लेप्चा भाषाबाट चाहिँ छु भनेको चाहिँ पानी रहेछ र पानीको सोर्स एकदमै बेसी भएको जग्गा हो यहाँ चाहिँ। र पनि मलाई यो थोपा थोपा पानी पनि पुरा लोभ लाग्छ। लोभ लागेको कारणले चाहिँ हेर्नुहोस् त कस्तो दामी हरियाली, हेर्दै फुलहरू यहाँ रोपिदिएको छ। यहाँ यस्तो घमाइलो जग्गामा यो यसरी सिमरायोहरू रोप्दाखेरि चाहिँ हरियो परियो पनि खान पाउने। अनि यसरी रोपेको छ भने चाहिँ यो मल मजाले लगाएर रोपेको छ भने चाहिँ हप्तामा एकपल्ट चाहिँ खानु मजाले पुग्छ। सानो परिवारलाई चाहिँ 3-4 जनाको परिवारलाई चाहिँ आलुसँग टक्कै मिसाउनुको लागि चाहिँ हप्तामा एकपल्ट मजाले पुग्छ। तपाईँहरूले पनि यो आइडिया गर्नुहोस्, यसरी पानी छ भने चाहिँ थोपा थोपा पानीलाई पनि खेर फाल्नु नदिनुहोस्। कस्तो लाग्यो तपाईँहरूलाई आइडिया? मन पऱ्यो भने सेयर गरिदिनुहोस्। Thank you.